जब यो कार्य समिति नगरको कार्य समिति हुँदै गर्दा तपाईँले उपाध्यक्षमा अध्यक्षज्यूले दिँदै गर्दाखेरि तपाईँ त्यति बेला भावुक पनि हुनुभएको छ। अझ तपाईँ छोड्दै गर्दा पनि तपाईँ भावुक भइराख्नु भएको छ, के सम्झिराख्नु भएको छ अलिक भनिदिनुहोस् न।
यस्तो छ म।
आज चाहिँ हाम्रो धरान नगर समिति नगर अध्यक्षज्यूलाई हार्दिक नमस्कार गर्दै आज विभिन्न नगरको पदाधिकारीज्यूहरू हुनुहुन्छ र आज अनौपचारिक कार्यक्रम भएकोले मैले शीर्षकतर्फ नै म अगाडि बढ्न चाहन्छु र अध्यक्षज्यूको अनुमति लिँदै आज चाहिँ धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री लीलाबहादुर बुढाथोकीज्यूले चाहिँ धरान नगरमा रहेर धरान नगरलाई मजबुत बनाउनकै लागि आफ्नो वाडालाई अगाडि सार्ने उद्देश्यले उहाँले चाहिँ धरान श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री लीलाबहादुर बुढाथोकीज्यूले उपाध्यक्षमा राजीनामा दिनुहुँदै धरान नगरपालिका वडा नम्बर 17लाई मजबुत बनाउने हैसियतले उहाँले संयोजकको भूमिका निर्वाह गर्छु भनेर उहाँले आज नगरको पदाधिकारीबाट उहाँले राजीनामा दिँदै हुनुहुन्छ र उहाँले राजीनामा दिनुहुँदै गरेको पत्र वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल बसेरै
बसेर उभिएर हो,
बसेरै।
धन्यवाद सम्पूर्णमा र मिडियाकर्मीज्यूहरू, अध्यक्षज्यू, वरिष्ठ सल्लाहकारज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्णमा नमस्कार। र म सर्वप्रथम यो पत्रलाई वाचन गर्न गइरहेको छु। आज मिति 2082 12 महिना 13 गते श्री नगर अध्यक्षज्यू, श्रम संस्कृति पार्टी धरान नगर समिति विशेष संयोजक सम्बन्धमा महोदय, प्रस्तुत विषयमा म लीलाबहादुर बुढाथोकी श्रम संस्कृति पार्टीमा वरिष्ठ उपाध्यक्षमा रही आएको र हालमा धरान उपमहानगरपालिका वडा नम्बर 17मा संयोजकको भूमिका निर्वाह गर्दै समाज श्रमदानको सुरुवाती समयदेखि श्रम संस्कृति पार्टी स्थापना भई हालसम्म आउँदा पनि सो काम यथावत रहेको र गाउँ घर छर छिमेक समाज बस्ती लगायत विभिन्न स्थानको कार्यलाई सधैँ सर सहयोग पुर्याउने उद्देश्यले यस कार्यलाई यथावत राख्नका लागि वडाको जिम्मेवारी पुरा गर्नको निमित्त यो निवेदन पेश गर्दै श्रम संस्कृति पार्टीको नगर उपाध्यक्षबाट आज म राजीनामा दिनको लागि अगाडि बढिरहेको पनि अवगत गराउन चाहन्छु। र नगरमा जिम्मेदारी रहनेछ, समाजमा रहनेछ, धरानमा रहनेछ, तर मेरो जुन पद थियो पदको हैसियत भने रहने छैन भन्न पनि म यहाँहरूमा जानकारी गराउँदै धरान सत्रको संयोजकको भूमिका खेल्नको लागि म अगाडि बढ्नेछु। र अझै पनि मैले समाजमा श्रम संस्कृति पार्टीको तर्फबाट, समाजको तर्फबाट, व्यक्तिगत तर्फबाट र मेरो आफ्नो समाज सामाजिक क्षेत्रको तर्फबाट अझै मैले प्रयास गर्नुपर्ने भएको र अझै पनि मैले समाजमा काम गर्न बाँकी रहेकोले गर्दाखेरि त्यो कामलाई पुरा गर्नको लागि अथवा त्यो उद्देश्य बोकेर नै मैले आज नगरको पदबाट राजीनामा दिएको जानकारी गराउन चाहन्छु। केही प्रश्न छ भने यहाँहरूले राख्न सक्नुहुनेछ र यो पत्र म अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यता हेर्नु, मुस्कुराइदिनु पऱ्यो।
धन्यवाद। मेरो केही कुरा म राख्न पऱ्यो।
बसेरै दाजु,
हजुर,
बसेरै।
माइक तल छ।
धन्यवाद छ हाम्रो उपाध्यक्ष लीलाज्यूलाई। उहाँले हामीलाई नगरमा अहिलेसम्म हामी जब यो सङ्गठनमा मनोनित निर्वाचित भएर आएपछि हामीले धरानका विभिन्न विकासका कुराहरू, सुशासनका कुराहरू, यी सबै कुरामा अब्बलमा रहेर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगको, उहाँको साथको हामी सदा कदर गर्नेछौँ र अब अहिले विगत केही नजिक 84 नजिक आइरहँदाखेरि उहाँले चाहिँ आफ्नो वडा नम्बर 17 मा लिड गर्नको लागि उहाँको मनसाय रहेको कारणले गर्दाखेरि उहाँले त्यो ठाउँ, त्यो गाउँ, त्यो बस्ती, त्यो खोलाखाली वडा नम्बर 17 को अलिकति चाहिँ हाम्रो लीला उपाध्याय, अब अहिले लीलाजी भनौँ, अब लीलाजीले धेरै ज्ञान रहेको कारणले गर्दाखेरि उहाँ आफ्नो स्व इच्छाले, हामी कुनै पार्टीको तर्फबाट, कुनै कसैको व्यक्तिगत तर्फबाट दबाब नभइकन उहाँले चाहिँ आफ्नो स्व इच्छाले म वडा बनाउँछु भन्ने आफ्नो हैसियत राख्दै उहाँले चाहिँ आज हामीलाई राजीनामा बुझाउनु भएको छ। यहाँलाई हाम्रो टिमको तर्फबाट अहिलेसम्म चाहिँ हामी काम गरिरहँदाखेरि, विकासका कुराहरू गरिरहँदाखेरि, सुशासनका कुराहरू गरिरहँदाखेरि हामीबाट कुनै कतै काहीँ गल्ती भयो होला, म अझ एउटा पदीय हिसाबले अध्यक्ष हैसियतले उहाँलाई चाहिँ काहीँ गाली पनि गर्नु पर्यो होला, अमित नराम्रो वचन पनि गरे होला। त्यसमा उहाँले आज यहीँ बिर्सेर हामीलाई अब आउने हरेक हाम्रो कार्यमा उहाँले हामीले सहयोग साथ दिनुहुन्छ भन्ने हामीले सोचेका छौँ र हामीलाई सदा उहाँको खाँचो रहन्छ। उहाँले आफ्नो वडामा हेर्दै गर्दाखेरि हामी नगरमा विभिन्न कुराहरू भइरहँदाखेरि उहाँसँग पनि हामी सल्लाह सुझाव गफ जाने सल्लाह सुझाव गरेर हामी अगाडि बढ्ने प्रतिबद्धताको साथमा उहाँको चाहिँ जो उहाँले जो आफ्नो भिजन बनाएर जानुहुँदैछ, हामीलाई चाहिँ छोडेर उहाँ आफ्नो वडामा जानुहुँदैछ, उहाँको चाहिँ विचार, उहाँको सोचाइ, उहाँको हरेक कुरामा वडा नम्बर 17 वासीले सहयोग गर्नुपर्छ भन्ने मेरो यहाँहरू वडा नम्बर 17 वासीहरूमा विनम्र अनुरोध पनि छ। मान्छेले सबै कुरो एकै प्रकारको हुँदैन, समयको अनुकूल अनुसार हामीले हरेक ठाउँमा, हरेक समयमा, हरेक परिस्थितिमा सङ्घर्ष गर्न सिक्न पर्छ। त्यस कारणले गर्दाखेरि उहाँको अब चाहिँ आउने दिन सुखमय रहोस्, सबै वडावासीहरूले उहाँलाई सहयोग दिएको देखेको देख्न र सुन्न पाऊँ भन्ने मेरो अरू अन्य कुराहरू मैले अघि भनिसकेँ, सबै कुराहरू फेरि दोहोरिन्छ, एउटै कुरा दुई पटक तिन पटक भन्न उचित लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँको अब आउने दिन मा सधैँ सफलताले साथ दियोस् भन्ने मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। र अब केही कुराहरू पत्रकार साथीहरूको छ भने राख्नुहोला।
अब उपाध्यक्ष जस्तो पद छोडेर तपाईँ वडा चलाउँछु भन्नेतिर लाग्नु भएको छ, खास कारण चाहिँ के हो?
खास कारण चाहिँ के हो भनेदेखि यो पद मलाई एकदम हाम्रो चाहिँ माननीयज्यूले, हर्क साम्पाङ माननीयज्यूले सुरुको हाम्रो नगर टिम बन्दाखेरि एकदम ठुलो जिम्मेदारी मलाई दिनुभएको हो र म अलिकति यो पन्सिन खोजेको होइन, त्यो जिम्मेदारी मेरो काँधमै रहनेछ, उहाँको विश्वास मेरो काँधमा रहनेछ, आदरणीय अध्यक्षज्यूको त्यो विश्वास मेरो काँधमा रहनेछ, सबै रहनेछ। तर अझै पनि मैले अलिक तल्लो लेभलमा अलिकति थोरै मैले सङ्घर्ष गर्न मेरो बाँकी छ। त्यो सङ्घर्ष गर्नका खातिर श्रम संस्कृति पार्टी हामी सबैजना गाउँ बस्ती बस्तीमा अझै कुद्नुपर्ने भएको कारणले गर्दाखेरि नि मैले अब यो नजिकै एउटा चाहिँ 17 नम्बर वडामा वडा कमिटी गठन हुँदैछ, त्यसको संयोजकको लागि नै मैले अझै बस्तीमा मेरो सङ्घर्ष रहेको हुनाले त्यो सङ्घर्ष पुरा गर्नको लागि यो नगरको जिम्मेदारीबाट म अलिकति पदीय हिसाबले चाहिँ पन्सिन खोजेको, जिम्मेदारी हिसाबमा मेरो रहन्छ, यो एकदम रहन्छ।
कोही चाहिँ अब पद पाइनँ भनेर चाहिँ तछाड मछाड गरेर हिँड्ने, तपाईँ फेरि पद पाउँदा पनि छोडेर हिँड्नु खास
होइन होइन, त्यो होइन, त्यो यस्तो छ, पद बुझ्न सक्नुपर्छ। विशेष गरी पद के हो, जिम्मेदारी के हो, जिम्मेदारी र पद हामीले त्यो दुईटालाई ब्यालेन्स मिलाउन सकेनौँ भनेदेखि हामी रुवाबासी पनि गर्ने हो। तर हामीले जिम्मेदारी ठाउँमा रहेर काम गर्नको लागि नि अझै मेरो सङ्घर्ष बाँकी छ। त्यो बाँकी सङ्घर्षलाई पुरा गर्नको लागि अरू केही छैन यहाँनिर। मैले कुनै स्वार्थ, यहाँ हाम्रो अग्रज हाम्रो चाहिँ आदरणीय दाजु हुनुहुन्छ, सचिव प्रेम सर हुनुहुन्छ, उपाध्यक्ष वरिष्ठ सल्लाहकारहरू, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँ यहाँनिर होइन। मैले यहीँ नै बोल्नुपर्छ। आज मैले जे बोलेको त्यही यथार्थ हो। उहाँहरूले मलाई कसैले पनि आज मैले यो ज्ञापन पत्र उहाँहरूलाई यो पत्र बुझाउँदाखेरि पनि थाहा थिएन, उहाँहरूलाई ज्ञापन पत्र होइन राजीनामा पत्र बुझाउँदाखेरि पनि उहाँहरूलाई थाहा थिएन।
ज्ञापन पत्र भन्दा राजीनामा पत्र भयो।
तर एक्कासीहरूले उहाँहरूले पनि अलिक भ्रम जस्तो भयो होला, त्यस्तो नहोस् र यहाँहरू सबैले मलाई साथ सहयोग गर्नुपर्छ र मैले पनि साथ सहयोग गर्नुपर्छ। हामी श्रम संस्कृति पार्टीको एउटा शक्तिमा रूपान्तरण र क्रान्तिमा रूपान्तरण गर्नलाई अगाडि बढेका छौँ। त्यो क्रान्ति हाम्रो अगाडि बढ्छ।
जस्तो तपाईँ यो नगर कार्य समितिको उपाध्यक्ष नै रहे पनि तपाईँले वडामा काम गर्न सक्नुहुन्थ्यो र किन तपाईँले यहाँबाट राजीनामा दिएर त्यहाँ जानु?
यस्तो छ, यो चाहिँ के छ भनेदेखि त्यो लालसा धेर गर्नु हुँदैन, हामीले ठिक्क लालसा गर्नुपर्छ। आफ्नो सुहाउँदो बुझ्दो लालसा ठिक हुन्छ, अनावश्यक लालसा गर्न थाल्यो भने त्यो लालसाले आफूले आफूलाई सक्छ। किनभने मैले दुई दुईवटा जिम्मेदारी लिइसकेँ।
तपाईँ आफैले यो अनुभूत गरेको हो कि अथवा कोही कसैले प्रेसर तपाईँलाई दिए?
होइन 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 होइन, कसैले मलाई प्रेसर दिएको छैन। त्यो दुईवटा लालसा मैले गर्नु हुँदैन, किनभने त्यो भनेको लालसा हो, लोभ हो। त्यो सबै चिज त्यो लोभ धेरै भएपछि पाप गराउँछ। पाप गराइसकेपछि त्यसको चुनौती निकै ठुलो हुन्छ, त्यसको मूल्य निकै ठुलो हुन्छ, त्यो धेरै महँगो पर्न जान्छ। त्यसै कारण मैले एउटा जिम्मा लिनुपर्छ, एउटा जिम्मा दिनुपर्छ। अब नगर हाम्रो चाहिँ नगरको टिमबाट, धरान सत्रवासीबाट, सबै दाजुभाइ दिदीबहिनी तपाईँहरूको तर्फबाट जुन माया पाएको छु र हर्क साम्पाङले पनि मलाई धेरै विश्वास गर्नुभएको छ होइन। तर मैले खास चाहिँ यो दिने मेरो रहर चाहिँ होइन, म अलिकति बाध्यता पनि हो होइन। दुईवटा पद मैले लिनु हुँदैन, भोलिको दिनमा गएर यसले हामीलाई विष बनाउँछ, यसले हामीलाई पोइजन बनाउँछ र कोही पनि कहीँ पनि हामी विचलित नभइकन हामी अगाडि बढ्छौँ। र उहाँले जुन खालको एउटा माया, जुन खालको एउटा सम्मान गरेर, जुन खालको एउटा चाहिँ समावेशी एउटा नगरमा टिम बनाएर आज माननीय हुनुभएको छ होइन। तर हामी यसै गरी मिलेर नै हामी अगाडि बढ्नेछौँ।
तपाईँले यही पद जब यो कार्य समिति नगरको कार्य समिति हुँदै गर्दा तपाईँले उपाध्यक्षमा अध्यक्षज्यूले दिँदै गर्दाखेरि तपाईँ त्यति बेला भावुक पनि हुनुभएको, अझ तपाईँ छोड्दै गर्दा पनि तपाईँ भावुक भइराख्नु भएको, के सम्झिराख्नु भएको छ अलिक भनिदिनुहोस् न।
यस्तो छ, म अब माननीय भएर जानुभएको छ होइन। अब हामीले चाहिँ के छ भनेदेखि अब जिम्मेदारी उहाँले दिएर जानुभएको हो, हामीले होइन अब जिम्मेदारी दिएर जानुभएको छ, केही गर्छ भनेर मैले चाहिँ त्यो जिम्मेदारी दिएको थिएँ। आज त्यसले चाहिँ यस्तो धोका दियो भनेर गुनासो गर्नुहुन्छ कि भनेर मैले तर अलिकति त्यो सोचेको, मैले अरू केही पनि होइन। तर मेरो फुल्ली सपोर्ट पनि रहन्छ र फुल्ली मेरो नगर मलाई मेरो अग्रज हाम्रो टिमले मलाई एकदम माया गर्नुभएको छ। म कसैसँग त्यस्तो नराम्रो छैन, नगरमा एकदम माया गर्नुभएको छ मलाई, सबैजनाले माया गर्नुभएको छ। हाम्रो वरिष्ठ अध्यक्ष, वरिष्ठ सल्लाहकारज्यूले, उपाध्यक्षज्यूले, उहाँले त चुनावको बेलामा हामीलाई आवश्यकता परेको खण्डमा भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ। उहाँहरू सबै हाम्रो सचिव प्रेम सरहरूले मलाई यति सहयोग गर्नुभएको छ, मलाई थाहा छ होइन। यो कोहीसँग मेरो दबाब पनि होइन, कोहीसँग त्यस्तो नराम्रो पनि होइन होइन। तर मैले चाहिँ अलिकति जिम्मेदारी वहन गर्नको खातिर हो। तर ब्याक साइडमा धेरै समस्याहरू पनि छन्, त्यसै कारणले अझै यो सङ्घर्ष पुगेको छैन भन्न खातिर अरू केही पनि होइन, केही त्यस्तो
जस्तो तपाईँले अहिले वडामा जान्छु भनेर भन्दै गर्दाखेरि यहाँको कार्य समितिले अथवा पार्टी अध्यक्षज्यू, केन्द्रीय पार्टी अध्यक्षज्यूले पनि तपाईँ त्यहाँ जानुपर्छ भन्नुभयो हो कि अथवा तपाईँ आफैले महसुस भएर म जान्छु भन्नुभयो कि
होइन। होइन होइन, म आफूले पार्टी अध्यक्षज्यूले पनि मलाई, केन्द्रीय अध्यक्षज्यूले पनि भन्नुभएको छैन, नगर अध्यक्षज्यूले पनि भन्नुभएको छैन, सचिवज्यूले, हाम्रो चाहिँ वरिष्ठ सल्लाहकारज्यूले पनि भन्नुभएको छैन, अध्यक्ष कसैले भन्नुभएको छैन मलाई तपाईँ त्यहाँ जानुहोस्, काम गर्नुहोस्, तपाईँ वडामा बस्नुहोस्, तपाईँ तल जानुपर्छ, कसैले भन्नुभएको छैन।
त्यहाँ गएर तपाईँ संयोजन गरिदिनुहोस्?
मैले आफूले निर्णय गरेर गरेको चिज हो यो। र मैले पत्र, हिजो अस्तिको दिनै मैले पत्र सामान्य रूपमा चाहिँ तयारी बनाएको होइन, तर यो कसैले भनेको होइन, म आफूले गरेको निर्णय हो। हामीले कहिले पनि लालचा नगरिकन हामी अगाडि बढ्नुपर्छ भन्न खोजेको हो। तर हामी ठिकै छ, हामी
तपाईँ पदको लालची त होइन नि?
होइन, पद त्यो पदसँग सरोकारको विषय होइन, हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने हो। सङ्घर्ष गर्नुपर्छ, जिम्मेदारी के हो त्यो बुझ्नुपर्छ। आज जिम्मेदारी नबुझ्ने व्यक्तिहरू अलिक बढी मैले चाहिँ महसुस गरेको छु, त्यसो गर्नु हुँदैन। हामीले जिम्मेदारी भनेको के हो त्यो बुझ्नुपर्छ। जिम्मेदारी एकदम गाह्रो छ, जिम्मेदारी एकदम गाह्रो। अर्काले देखेको जिम्मेदारी र त्यो जिम्मेदारी वहन गरेर अगाडि हिँडेको अवस्था फरक हो।
अब तपाईँ नै त्यहाँ वडा नम्बर 17 मा किन चाहियो? तपाईँ जतिका क्षमता भएका त्यहाँ आकाङ्क्षीहरू धेरैजना हुनुहुन्छ होला त्यहाँ।
होइन, यस्तो छ, जनताले मलाई अब मलाई धेरै ठाउँबाट जनताले भनेको कुराहरू धेरै कुराहरू छन्, जनताले भनेको कुराहरू, अग्रज दाईहरू हुनुहुन्छ, विभिन्न साथीभाइहरू हुनुहुन्छ होइन, भाइ भतिजहरू धेरैजना हुनुहुन्छ त्यहाँ, मलाई थाहा छ। त्यसैले गर्दा त्यो वचन मैले हार्न नसकेर अहिले मैले त्यहाँ सङ्घर्ष गर्नको लागि म तयारी गरेको।
ल धन्यवाद।